ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो नेक्स्ट 25 इयर्सको भिजन के हो त मुलुकको भनेर त्यसका लागि हामी सबैसँग संवाद गरेर एउटा जसरी अहिले विक्रम सम्वत 2100 मा पुग्दाखेरि नेपालको दीर्घकालीन सोच भन्ने राष्ट्रिय योजना आयोगले केही वर्ष पहिले 15औं योजनामा तर्जुमा गरेको थियो भने अब नेक्स्ट 25 वर्षको हाम्रो भिजन के हुन्छ भनेर भिजन 2050 को अवधारणा पनि हामी काम गर्न सुरु गर्दैछौँ र त्यो समयमा पनि हामी विभिन्न क्षेत्रसित र यहाँहरूसित पनि हामी सल्लाह गर्नेछौँ। यहाँहरूको मार्गदर्शन, अर्थसमितिको मार्गदर्शन त्यो बेलामा पनि महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। अघि तथ्याङ्क कार्यालयको विषयमा माननीयज्यू पूर्व उपाध्यक्ष पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको भएर अर्को राष्ट्रिय योजना आयोगको महत्त्वपूर्ण भूमिका भनेको तथ्याङ्कीय स्रोतहरूको व्यवस्थापन। त्यो तथ्याङ्क हामीले समयमै प्राप्त गर्न सक्यौँ भने एभिडेन्स बेस्ड पोलिसी जुन हामीले भनिरहेका छौँ, प्रमाणमा आधारित नीतिहरू बनाउनका लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ र राष्ट्रिय तथ्याङ्क कार्यालयसित हाम्रो समन्वयलाई कसरी बढाउन सक्छौँ हामी त्यो पनि हेरिरहेछौँ। यद्यपि अहिले राष्ट्रिय तथ्याङ्क परिषद छ, तर कतिपय विषयहरू यस्ता हुन्छन् जुन हामीले तुरुन्तै डे टु डे हिसाबबाट समन्वय हुन सक्यो भने र प्रष्ट रूपमा भन्दाखेरि पहिले राष्ट्रिय तथ्याङ्क कार्यालय चाहिँ त्यो सीबीएसको रूपमा, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सको रूपमा हुँदाखेरि राष्ट्रिय योजना आयोग अन्तर्गत थियो, अहिले राष्ट्रिय योजना आयोग अन्तर्गत छैन। यदि राष्ट्रिय योजना आयोग अन्तर्गत त्यो संस्थालाई राख्ने हो भने त्यसले जुन टाइमली, जुन फ्रिक्वेन्सीमा हामीलाई चाहिने इन्फर्मेसन दिन्छ, डेटा दिन्छ र हामीलाई चाहिएका डेटा पनि त्यहाँबाट प्राप्त गर्न सक्छौँ, रिसर्चलाई पनि त्यसले बलियो बनाउने एउटा महत्त्वपूर्ण त्यो आधारको रूपमा ल्याएको छौँ भने अर्को चाहिँ यो हाम्रो आयोजना बैङ्कको अवधारणा, प्रोजेक्ट पाइपलाइनको विषयमा पनि हामीले अध्ययन गरिरहेका छौँ। त्यसमा तिनवटा विषयहरू हामीले इकोनोमिक सस्टेनेबिलिटी प्रोजेक्टको, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी र त्यो सोसल्ली त्यो सस्टेनेबल छ कि छैन, यी विषयलाई उच्च प्राथमिकताका साथ हेर्नुपर्छ भनेर यो प्रोजेक्ट पाइपलाइनको अध्ययनको क्रममा त्यो सबै कुरा इन्डिकेटर्सलाई हामीले हेरिरहेका छौँ। र यहाँनिर एउटा कुरा यहाँहरूलाई मैले पनि सेयर गर्नै पर्ने, मलाई व्यक्तिगत रूपमा पनि लागिरह र यो आफू पनि अर्थशास्त्र विकासको विषयमा चासो राखेकै मान्छे हो। मैले राष्ट्रिय योजना आयोगको पद बहाली गरेको दिन त्यहाँ सबै साथीभाइहरूलाई सेयर गरेका थिएँ कि यो स्कुल पढ्दा पढ्दै राष्ट्रिय योजना आयोग मार्फत चाहिँ त्यति बेला तत्कालीन समयमा नेपालमा राजा हुँदाखेरि मेरो गाउँमा पनि बिजुली चाहियो भनेर मागेको बिन्तीपत्र कता कताबाट लेख्नुपर्छ भन्ने आयो। गाउँको हुलाक थियो, हुलाकमा त्यो बिन्तीपत्र पठाइसकेपछि राष्ट्रिय योजना आयोग मार्फत मलाई अहिले पनि थाहा छ, सम्झना छ, मोहनमान सचिव त्यति बेला उपाध्यक्ष हुनुहुन्थ्यो र उहाँको सचिवालयबाट पत्र प्राप्त भएको मलाई अहिले पनि मसँग त्यो अहिले पनि छ। त्यसो भए भएर यो विकासको विषयमा, अर्थशास्त्रको विषयमा आफूलाई चासो भइरह र आफू पनि त्यसको विद्यार्थी पनि भएर दुईवटा कुरा हाम्रो विकासको सन्दर्भमा हामी सबैले समन्वयात्मक हिसाबले र एउटा कमन एप्रोच बनाउनु पर्ने कहाँ देखिरहेको छु त भनेर भन्दा मैले धेरै फोरममा भनि पनि रहेको छु। यो एउटा कन्जेसनल डेभलपमेन्टको अवधारणामा हामी गयौँ विगत 2-3 दशकदेखि। त्यो भनेको के त भनेर भन्दा स्रोत साधन कतै हामीले अत्यधिक सेन्ट्रलाइज त गरिरहेको छैनौँ कि राज्यको स्रोत साधन, त्यसले गर्दाखेरि इन्क्लुसिभ डेभलपमेन्टका कुरा, ब्यालेन्स डेभलपमेन्ट, ब्यालेन्स नभनौँ तर अरू क्षेत्र अरू प्रदेशमा जानुपर्ने स्रोत पनि कतै बढी अधिकेन्द्रित त गरिरहेको छैनौँ कि भन्ने मलाई पनि त्यो चासो र चिन्ताको विषय छ। यो विषयमा हामीले सबैले सरोकार राखेर आगामी दिनमा नीति योजना बजेट तर्जुमा गर्दाखेरि यसलाई हेर्नुपर्ने देखिन्छ। अर्को चाहिँ मैले विकासको प्याराडक्सको रूपमा के देखेँ त यो योजना आयोगमा आइसकेपछि भनेर भन्नुहुन्छ भने कि गाउँपालिकाको अध्यक्षज्यू पनि हामी कहाँ पुग्नुभयो। एउटा त राष्ट्रिय योजना आयोगको भूमिका भन्ने बित्तिकै धेरैलाई के लाग्यो भन्दा परम्परागत भूमिका, राष्ट्रिय योजना आयोगले रातो किताब पनि बनाउँछ, त्यहाँ सबै आयोजना पनि हालिदिन्छ भन्ने स्वयं मान्यज्यूहरूसँग पनि, कतिपय मान्यज्यूहरूसँग पनि मेरो संवाद भयो र तर त्यो भूमिका अहिले राष्ट्रिय योजना आयोगमा छैन। र पालिकाको अध्यक्ष आउनु भएको छ, वडाको अध्यक्ष आउनु भएको छ, मेरो पालिकालाई मेरो वडालाई यो परियोजना चाहियो भन्नुहुन्छ, तर त्यो पालिका, त्यो कतिपय पालिका, कतिपय चाहिँ नगरपालिका गाउँपालिकाहरूबाट विशेष र सम्पूरकका लागि माग भएको छैन। तर मान्यज्यूहरू त्यही जिल्लाको मान्यज्यूहरू, त्यही निर्वाचन क्षेत्रको मान्यज्यूहरू विकासको लागि आइरहनु भएको छ। यहाँहरू पनि मन्त्रालयमा पनि जानुभयो होला, कतिपय मान्यज्यूहरूसँग मेरो राष्ट्रिय योजना आयोगमा पनि भेट भएको छ। मैले भन्न खोजेको के त भन्दा विशेष र सम्पूरक जुन राष्ट्रिय योजना आयोगले अहिले निर्णय गर्छ, जहाँ चाहिँ त्यसको माग हुन्छ, त्यो विशेष र सम्पूरकका लागि करिब 100वटा पालिकाबाट माग भएको छैन। तर त्यो पालिका जहाँ जुन निर्वाचन क्षेत्रभित्र पर्छ त्यहाँको मान्यज्यूहरूले विकासको लागि घचघचाइरहनु भएको छ, यहाँहरू दौडिरहनु भएको छ। त्यसैले यो प्याराडक्स अफ डेभलपमेन्ट हो, योबाट पनि हामी निस्किनुपर्ने मैले देखिरहेको छु। मैले दुई तिनवटा कुराहरू राखेर धेरै लामो समय पनि लिँदैन, यहाँहरूको करिब 3 घन्टा समय हामीलाई दिनुभएको छ राष्ट्रिय योजना आयोगलाई, यो मानेमा यहाँहरूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु। हामीले अहिलेको अवस्थामा चारवटा कुराहरू हामीले अपर्च्युनिटिज, विकासको अपर्च्युनिटीको विषयमा, किनकि यहाँहरू त संसदमा पनि आवाज उठाउनुहुन्छ, यहाँहरूको समन्वय अझ हाम्रोभन्दा बढी देखिरहेछ। एउटा के हो त भनेर भन्दा यङ पपुलेसन छ र यहाँहरू पनि अधिकांश चाहिँ पार्लियामेन्टमा यङ पोलिटिसियन हुनुहुन्छ।
त्यसैले यो समन्वयलाई हामीले त्यो पपुलेसनको बेनिफिट कसरी लिने हो त मुलुकको हितमा भन्नेतिर हामीले लाग्नुपर्ने मैले देखिरहेको छु। अर्को भनेको 3-4 वर्ष अगाडि मुलुकमा फरेक्स रिजर्भ, हाम्रो विदेशी विनिमय सञ्चित अब रित्तिन थाल्यो, लिक्विडिटी छैन, ब्याज दर उच्च छ भन्ने अवस्था थियो भने त्यो अहिले छैन। 12 खर्बको हाराहारीमा बैंकिङ प्रणालीमा अधिक तरलता रहेको छ र त्यो तरलतालाई उपयोग गर्ने, बैंकिङ प्रणालीमा रहेको तरलता, बैंकिङ प्रणालीले जुन अफर गरिरहेको छ न्यून ब्याज दर, त्यसको उपयोग गर्ने र हामीसँग भएको अहिले विदेशी विनिमय सञ्चितको अधिकतम उपयोग गरेर विकास निर्माणको काममा हामीले लाग्नुपर्ने हो। र अर्को हाम्रा लागि सहज के हो त भनेर भन्दा जनआकाङ्क्षा जुन छ त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। हरेक मान्छेले विकास खोजिरहेछ, उसले चाहिँ रोजगारीको अवसर खोजिरहेछ, उत्पादन र उत्पादकत्व बढाउनुपर्छ जुन भनिरहेछ त्यो अवसर पनि हो। त्यसैले इन्फ्रास्ट्रक्चर जुन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका कुरा, विकास आयोजनाका कुराहरू मान्यज्यूहरूले उठाउनुभयो, यसलाई पनि हामीले त्यो पिपलको एस्पिरेसनलाई हामीले मटेरियलाइज गर्ने, उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने अवसरको रूपमा यसरी लिन सकिन्छ भन्ने लाग्छ। अब अघि पनि कुरो आइसक्यो कि के च्यालेन्जहरू छन्। एउटा के हो त भनेर भन्दा अनप्रेडिक्टेबल ग्लोबल इन्भाइरोमेन्ट छ अहिलेको, जुन एकदमै चाहिँ हामीले प्रेडिक्सन गर्न नसकिने परिस्थिति छ। त्यसो भएर यो परिस्थितिका लागि भोलिका लागि पनि हामी तयार हुनुपर्ने हुन्छ कि हामीले दुईवटा विषयमा, एउटा ऊर्जा सङ्कटबाट मुलुकलाई कसरी जोगाउने भन्ने, अर्को खाद्य सङ्कटको कुरो, फुड सिक्युरिटी र इनर्जी सिक्युरिटी, यो विषयमा हामी सबैले चासो राखेर मानौँ भोलि चाहिँ 4-5 महिनासम्म अनिश्चितता ग्लोबली छाइरह्यो भने त्यो बेलामा हामीले कसरी गर्छौँ व्यवस्थापन भन्ने कुरो छ। अहिले विपद व्यवस्थापनको कुरो छ, इमिडिएट हामीले प्राथमिकतामा राख्नुपर्ने विषय छ। त्यसै गरेर यो आपूर्ति व्यवस्थालाई अर्को 4-5 महिना सुदृढ राख्नुपर्ने दुईवटा कारण महत्त्वपूर्ण मैले देखिरहेको छु। एउटा त अन्तर्राष्ट्रिय परिस्थिति जुन एकदमै भोलाटाइल छ, अनप्रेडिक्टेबल छ। दोस्रो के हो त भनेर भन्दा यो वर्ष चाहिँ अलिकति ड्राउट, सुक्खा हुन्छ भन्ने छ ग्लोबल्ली, त्यसले फुड प्राइस, खाद्यान्नको मूल्य उच्च हुने जुन जोखिम छ, यो अवस्थालाई पनि ध्यानमा राखेर त्योसँग सम्बन्धित विभिन्न निकायहरूलाई पनि हामी योजना आयोगको तर्फबाट मैले समन्वय पनि गरिरहेको छु, तर हाम्रो केही सीमाहरू छन्, यहाँहरूले अघि बुझिसक्नुभयो, मैले त्यतातिर जाँदैन। त्यसो भएर यहाँहरूले पनि आफूले त्यतातिर चाहिँ हेरिदिनु पर्ने देखिरहेको छु। अर्को चाहिँ हाम्रो विकास परियोजनाको एक्जिक्युसन गर्ने क्षमता, कार्यान्वयन गर्ने क्षमता न्यून छ, त्यो क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने विषय पनि समन्वयकै माध्यमबाट हामीले अगाडि जान सक्ने हो। राष्ट्रिय योजना आयोग एक्लैले मात्रै के गर्ने भन्दा पनि मन्त्रालय, राष्ट्रिय योजना आयोग र स्वयं यहाँहरू जस्तो विधायकहरूको बीचको समन्वयबाट भोलि मन्त्री परिषदले पनि त्यो अनुसार काम गर्न सक्छ भन्ने मलाई विश्वास छ र त्यसैले हामीले समन्वयलाई अगाडि बढाउनुपर्छ। एलडिसी ग्रेजुएसनको विषयमा यहाँहरूले केही चासो पनि राख्नु भएको छ, केही सुझाव पनि दिनुभएको छ। यो एलडिसी ग्रेजुएसनको विषयमा पछिल्लोचोटि म स्वयं चाहिँ इन्भल्भ भएको छु, योजना आयोगको टिम यसमा इन्भल्भ भइरहेछ। हामीले युएनको सम्बन्धित पोलिसी जुन डिपार्टमेन्ट छ उहाँहरूसँग चाहिँ डायलग गरिरहेछौँ र पछिल्लो समय हामीले यो नेपालको चाहिँ समस्या छ, त्यसैले नेक्स्ट 3 इयर्स अझ हामीलाई दिनुपर्छ भनेर मागिरहेछौँ र सम्भवतः उहाँहरूले हाम्रो माग चाहिँ लाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीले विश्वास लिइरहेछौँ। हामीले पछिल्लो समय उठाइरहेको विषय के हो त त्यहाँ भनेर भन्दा उनीहरूले पनि अलिक बढी त्यसलाई चाहिँ भ्यालिडेट गरेको भनौँ अथवा त्यसलाई अनर गरेको के हो त भनेर भन्दा इन्भाइरोमेन्टल भल्नरेबिलिटी इन्डेक्स चाहिँ नेपालको बढ्दै गइरहेछ। केही वर्ष पहिले त्यो 24 को वरिपरि थियो भने अहिले 29 पुगिरहेछ। त्यसको थ्रेसोल्ड भनेको 32 हो र इन्भाइरोमेन्टल भल्नरेबिलिटीका कारणले नेपालमा कहिलेकाहीँ कुनै आर्थिक वर्षमा जिडिपीको 2% जति लस भइरहेछ, जुन ड्यामेज भइरहेछ फ्लड ल्यान्डस्लाइडका कारणले गर्दा, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र यो समय हामीलाई चाहिन्छ भनेर उहाँहरूसँग समय मागिरहेछौँ। त्यसलाई उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ। र अब एनपिसीको विषयमा, राष्ट्रिय योजना आयोगको विषयमा दुईवटा कुरा अघि पनि सचिवज्यूले पनि भन्नुभयो, रिस्ट्रक्चरिङको विषय हामीले पनि अहिले अगाडि बढाइरहेछौँ। कसरी राष्ट्रिय योजना आयोगलाई एउटा सुदृढ संस्थाको रूपमा अगाडि जान सक्छौँ, लान सक्छौँ भनेर त्यसलाई अध्ययन गरिरहेछौँ र त्यसमा भोलि आवश्यक पर्दा हामीले माननीयज्यूहरूसँग, अर्थ समितिसित पनि हामी संवाद गर्नेछौँ र त्यसले पनि हामीलाई अझ बढी मार्गदर्शन र अझ हामीलाई चाहिँ एउटा हौसला पनि दिनेछ भन्ने मैले विश्वास लिइरहेको छु। र दोस्रो विषय चाहिँ के हो त भनेर भन्दा सोह्रौँ योजनाको मध्यावधि समीक्षा हामी गर्न सुरु गरिरहेछौँ। आगामी आर्थिक वर्षको सुरुदेखि नै, केही दिनदेखि नै हामी त्यो मध्यावधि समीक्षा सुरु गर्छौँ। सोह्रौँ योजना अहिले हामी 2 वर्ष सम्पन्न हुँदै गइरहेछ, 2 वर्ष, र तेस्रो वर्षदेखि कसरी जाने भन्नेमा त्यसले मध्यावधि समीक्षाले केही मार्गदर्शन गर्नेछ। र मुख्य रूपमा आगामी 4-5वटा योजनाहरूलाई, हाम्रा 4-5वटा, 5वटा, करिब करिब 5वटा योजनाहरूलाई हामीले बनाउने भिजन पेपरले मार्गदर्शन गरोस् भन्ने हाम्रो अवधारणा छ र त्यही अनुरूप हामीले आगामी आर्थिक वर्षको वार्षिक कार्ययोजनामा भिजन 2050 को अवधारणा अगाडि सारेका छौँ र त्यो अवधारणा यहाँहरू सबैबाट चाहिँ मार्गदर्शन र नागरिक समाजसितको कन्सल्टेसनबाट पनि त्यो अवधारणा बनिसकेपछि त्यो कन्सेप्ट पेपरले पिरियोडिक प्लान बनाउन पनि सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।